यतिखेर हाम्रो बिचमा यतिखेर नेपाली कांग्रेसका नेता नैनसिंह महर हुनुहुन्छ। नैनसिंह महरजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
होइन, तपाईँहरूले छ नि न काङ्ग्रेसलाई सुधार्न सक्नुभयो न तपाईँको पुस्ता सक्षम भयो, किन यति निर्य भयो, असक्षम भयो युवा पुस्ता काङ्ग्रेसमा?
सुधारको गति त अनन्त हुन्छ, सुधारको प्रक्रिया भनेको निरन्तर हुन्छ। हिजो कहिले 0 हुन्छ, कहिले 1 हुन्छ, कहिले त्यो दगुर्दै दगुर्दै 50, 60 अनि 70, 75 हुँदै अगाडि बढ्छ। यसकारण सुधारानुमुख छ। यहाँले भनेका कुरामा सुधार गर्नुपर्ने थुप्रै विषय बाँकी छन्। यो सुधारको प्रक्रिया जारी छ।
होइन, सुधारको प्रक्रिया जारी छ तपाईँको भनाइ हो, तर सुधार भएन क्या। हाम्रो देशमा सुधार भएको भए आज जेनजी पुस्ता सडकमा आउँथ्यो भ्रष्टाचार विरुद्धमा हाम्रो देशमा?
अझ परिष्कृत, अझ राम्रो, अझ फेरिएको यो नयाँ जो स्वादको उत्कण्ठा हुन्छ, नयाँ परिवर्तनको जो भोग हुन्छ नि, परिवर्तनको भोग निरन्तर अगाडि बढ्ने भएका कारणले यहाँले भनेको जेनजी पुस्ता अहिले संसारभरि हामी पनि अगाडि बढ्न सक्छौँ, हामी राम्रोसँग अगाडि जान सक्छौँ, हामीले नयाँ कुरा दिन सक्छौँ भनेर हरेक समाजका सबै क्षेत्रमा, राजनीतिक, आर्थिक, बौद्धिक सबै क्षेत्रमा उसले आफ्नो दखल त अगाडि बढाएको छ। त्यस कारणले यो 28 वर्ष मुनिको जो जेनजी पुस्ता यहाँले भनिराख्नु भएको छ, ठिक नेपाली काङ्ग्रेस र नेपालको राणाशाही परिवर्तनका बेला नेपालको सामाजिक राजनीतिक जो अधिकारको लडाइँ थियो, त्यति बेला स्वयं नेपाली काङ्ग्रेस लगायतका विभिन्न जो जुझारु युवा र जो परिवर्तनकारी युवा थिए, यहाँले बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहको उमेर समूह हेर्नुभयो भने यही समूह हो। कार्ल मार्क्सले आफ्नो मेनिफेस्टो लेखेको, जो घोषणापत्र लेखेको उमेर समूह पनि 28 वर्षकै रेन्जमा थियो। त्यसकारण परिवर्तनको लागि अत्यन्तै भोक भएको उमेर र परिवर्तन सम्भव छ, सगरमाथा पनि भत्काएर तराई बनाइदिन सक्छु भन्ने एउटा त्यति ठुलो र दृढ सङ्कल्पित र जोस र जाँगर भएको त्यो पुस्ता भएका कारणले यसले परिवर्तनको लडाइँ लड्ने, परिवर्तनका लागि अगाडि बढ्ने कुरा अस्वाभाविक होइन। यसलाई हामीले थप समाजमा नेपालको लोकतान्त्रिकरणको प्रक्रिया, नेपालको समाज सुधार र देश सुधारको प्रक्रियाको बारेमा जसरी हिजोदेखि हामी लड्दै आएका छौँ, यसमा यसले थप हामीलाई हौसला प्रदान गर्छ, यसले मजबुतीकरण गर्ने प्रयासमा यसले सघाउ पुर्याउँछ।
होइन, जेनजी पुस्ताले तपाईँलाई चेतावनी दिएको छ क्या, अब तपाईँहरूको पुस्ता असफल भयो, असक्षम भयो, देश बनाउन सकेन, विकास गर्न सकेन, भ्रष्टाचार गरिराखेको छ, देशमा भ्रष्टाचार बढिराखेको छ, नेताहरू चाहिँ सिबुदा भोगी भए र उनीहरूले सुशासन दिन सकेनन्, पारदर्शी भएनन्, उनीहरूको भनाइ।
यहाँलाई मैले 11 वर्ष अगाडि यहाँसँग कुरा हुँदा गर्दाखेरि मैले कुरा उठाएको थिएँ। त्यो कुरा फेरि मैले 5 पटक उठाएको छु, फेरि छैटौँ पटक यो यहाँलाई मैले अनुरोध गर्न चाहन्छु। म स्वयंले र थुप्रै साथीहरूले नेपालमा राजनीतिक क्षेत्रका तर्फबाट सार्वजनिक लाभ लिने मात्रै होइन कि विशेषतः 17 सालदेखि बीपी कोइरालाको सरकार अपदस्थ भइसके पछाडि भएको पञ्चायती व्यवस्थादेखि आजका दिनसम्ममा सार्वजनिक पद त्यो ओहदा धारण गरेका सबैको सम्पत्ति छानबिन हुनुपर्छ र न्यायिक आयोग बनाएर सम्बन्धित जो यो गलत कार्यमा जो भ्रष्टाचार जन्य अथवा सार्वजनिक पद जो दुरुपयोग गरेका छन् यिनीहरूमाथि आवश्यक कारवाही गर्नुपर्छ भन्ने कुरा उठाइरहेका छौँ र उठिरहेको प्रसङ्ग हो। र त्यस कारणले यसलाई चाहिँ न्यायिक आयोगका माध्यमले यो सबै कुरा अगाडि बढाउन सकिन्छ भनेर हामीले संसद र सरकारलाई पनि बारम्बार भनिरहेको कुरा हो। अब संसदले यो कानुन बनाउँदैन, संसदले यो आयोग बनाउँदैन, सरकारले आयोग बनाउने प्रयत्न गर्दैन, तर जति यहाँले भनेका भ्रष्टाचार जन्य आचरणको पनि भ्रष्टाचार छ, पैसाको मात्रै होइन, आचरणले समेत कलङ्कित भएका र भ्रष्टाचारजन्य गतिविधिमा संलग्न सबै सार्वजनिक क्षेत्रको पद धारण गरेका व्यक्तिमाथि न्यायिक छानबिन गरेर उच्च स्तरीय छानबिन समितिका माध्यमले कारवाही गर्नु जरुरी छ भन्ने कुरा हिजोदेखि आएका कारणले आज जेनजी पुस्ताले पनि जुन कुरा उठाइरहेको छ यसलाई अस्वाभाविक मान्न सक्ने अवस्था छैन। तर पछिल्लो पटक मिडियामा, सामाजिक सञ्जालमा कुनै व्यक्तिसँग छानबिनको क्रम बाँकी रहेको, छानबिन हुँदै नभएको र व्यक्तिगत चरित्र हत्या गर्ने किसिमका गतिविधिले चाहिँ अलिकति तपाईँ हामीलाई समस्या पर्न सक्छ। त्यो कुनै पनि मानिसलाई, निर्दोष मानिस पनि हुनसक्छ, उसलाई समस्या पर्न सक्ने कुराका प्रति आन्दोलन चाहिँ सजग हुनु जरुरी छ। नत्र युवा पुस्ता अहिले विश्वमै युवा पुस्ता खालि डिजिटल प्रेमी भयो, यसले समाज परिवर्तनका बारेमा ध्यान दिइरहेको छैन, राजनीतिक चेतनाका बारेमा ध्यान दिएको छ कि छैन कि भन्ने जो प्रश्न थियो, त्यो प्रश्नभन्दा एक कदम अगाडि बढेर मेरो समाजका लागि, मेरो देशका लागि राजनीति बदल्न, सामाजिक बदल्न, आर्थिक क्षेत्र बदल्नका लागि सबै स्थिति र परिस्थितिसँग हामी जागरुक छौँ र हामी बदल्न चाहन्छौँ भन्ने जुन चेतना आएको छ, यो देशको लागि चाहिँ यसले चाहिँ फाइदा गर्छ, देशलाई यसले चाहिँ योगदान दिन्छ, यसले गलत गर्दैन। तर यो आन्दोलनको स्वरूप चरित्र चाहिँ अत्यन्तै संयमित हुने, अत्यन्तै समाजका लागि लाभप्रद हुने किसिमको चाहिँ यसलाई व्यवस्थित चाहिँ पार्नुपर्ने हुन्छ।
होइन, अहिलेको अवस्थामा सुन्नुहोस् न, जेनजी पुस्ताको भनाइ के छ भन्दा तपाईँहरूको पुस्ता क्या, खास गरी शेरबहादुर देउवाको पुस्ता, तपाईँहरूको पुस्ता, अनि 50 काटेको पुस्ता, 70 काटेको पुस्ता, 30 काटेको पुस्ता असक्षम भयो। उनीहरूले देश बनाउन सकेनन् र देशमा विकास गर्न सकेनन्, भ्रष्टाचारीहरूलाई संरक्षण गरे, बिचौलियाहरूको प्रभाव बढ्यो सोसाइटीमा, समाजमा, देशमा। जताततै एउटा समस्या कहाँनिर छ भन्दाखेरि तपाईँहरू सामाजिक सञ्जाललाई बन्द गरेर अहिले के गर्न खोज्नुभयो क्या? काङ्ग्रेस एमालेको मैले कुरा गरेको क्या।
सामाजिक सञ्जालको सवालमा तपाईँ हामी जस्ता जो लोकतान्त्रिक पद्धतिका लागि पटक पटक जेल जीवन मात्रै होइन कि सबै सफर गरेका छौँ, स्वयं तपाईँ पनि त्यसको एउटा एक्टिभिस्ट हो। हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्ता त्यसको चाहिँ प्रत्यक्ष चाहिँ सहभागी भएको पुस्ता भएका कारणले हामी लोकतान्त्रिक हक अधिकार नेपालको संविधान अनुसार हाम्रो व्यक्तिगत जो स्वतन्त्रता छ त्यसमाथि नजरअन्दाज दखलन्दाज नहुने गरी अगाडि बढ्न चाहन्छौँ र सरकार पनि त्यसै गतिमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। नेपाली काङ्ग्रेस पार्टीको स्पष्ट केन्द्रीय समिति बैठक बस्दा त्यसले धारणा ल्याउला नै, तर सरकार र संयन्त्रमा बसेका आदरणीय नेताहरूलाई मेरो अनुरोध छ, हिजो कार्य सम्पादन समितिका तर्फबाट केही ठोस निर्णय आउनु पर्थ्यो, आएन र संसदले आफूले बनाउने कानुन नबनाउने, मैले फेरि तपाईँसँग बारम्बार यही कुरा गर्नु,
होइन, कानुन बनाउनु पर्छ, तर कानुन बनाउनको लागि तपाईँलाई कसरी रोकेको छ?
म यहाँलाई भन्दैछु, कानुन यति मात्रै होइन, यहाँ कानुन एउटा मात्रै, कानुन सयौँ कानुन नेपालको संविधानमा हामी आफैले संविधानमै लेखिएको विषय 3 वर्षभित्रै नेपालको संविधानलाई प्रोटेक्सन हुने, उसलाई चाहिने व्यवस्थित गर्ने सबै कानुन निर्माण गर्न सक्नेछौँ भन्ने कबुल गरिसकेका सांसदजीहरू आज यतिको लामो वर्ष जाँदाखेरि पनि कुनै धेरै कानुनहरू 2-4% बाहेक जम्मै कानुनहरूका प्रति उहाँ चाहिँ व्यवहारिक अवस्थामा हुनुहुन्छ, उहाँले त्यसलाई ध्यान दिनुभएको छैन।
तपाईँहरूको पार्टी संसदको सबभन्दा ठुलो पार्टी होइन?
त्यस कारणले त्यसै अन्तर्गत अहिलेको सामाजिक सञ्जालको जो व्यवस्थापन, नियमन अथवा दर्ताको प्रक्रिया होला, यसको लागि चाहिने नेपाल सरकारले कानुनलाई प्रस्ताव गरोस्, संसदले कानुन निर्माण गर्नका लागि तदारुकता देखाओस् र संसदले यो एउटा कानुन र अरू आवश्यक कानुन यहाँले देख्नु भएको छ, विद्यालय शिक्षा विधेयक अनि निजामती कर्मचारी, प्रहरी प्रशासन लगायत देशलाई सुसञ्चालन गर्नका लागि चाहिने आवश्यक कानुनहरूका प्रति वर्तमान संसद मात्रै होइन कि एक दशकदेखि करिब करिब अगाडि बढेका सांसदहरू व्यक्तिगत र पार्टीगत रूपमा असक्षमताको पगरी गुथ्नुपर्ने अवस्थामा आएका छन्। उहाँहरूको पर्फर्मेन्स व्यक्तिगत र सामूहिक रूपले जनताका पक्षमा त्यति दह्रो किसिमले गएको देखिँदैन। त्यसकारण मेरो अनुरोध छ हाम्रो पार्टीको शीर्ष नेताहरूलाई, हिजो बसेको थियो केन्द्रीय कार्य सम्पादन समितिको बैठकले त्यसले के निर्णय गर्छ भन्ने लागेको थियो, त्यो निर्णय हुन सकेको छैन र केन्द्रीय समितिका माध्यमले पनि यसलाई हामी आफ्नो आवाज अगाडि उठाउन सक्छौँ। विशेष त संयन्त्र छ, उच्च स्तरीय संयन्त्र छ सरकार सञ्चालनमा सहयोग पुर्याउनका लागि, त्यसले चाहिँ बढी ध्यान दिनुपर्ने र सरकारका गतिविधिलाई जनताका पक्षमा र नयाँ पुस्ताका पक्षमा समाजको चेतना र समाजको जो जागरुकता छ त्योभन्दा बाहिर गएर न हामी संविधान निर्माण गर्न सक्छौँ न कानुन निर्माण गर्न सक्छौँ। यसलाई पनि ध्यान दिने स्वाभाविक रूपले नेपाल सरकारको नेपालको संविधान हामीले निर्माण गरेका कारणले त्यसभित्र त्यसले बन्दोबस्त गरेका कुरामा हामी लाग्नुपर्ने जरुरी छ। त्यो अनुसार त देश चल्नु पर्ला, तर अहिलेको अवस्था अहिले नै यति ठुलै समस्या नै आइसकेको थियो जस्तो मलाई लाग्दैन। यसलाई हामी सरकारसँग कुरा राख्छौँ।
होइन, सरकारमा बस्ने अनि सरकारसँग कुरा राख्ने भने दोहोरो नीति काङ्ग्रेसको। कि त सरकार छोड्नुहोस्, सुन्नुहोस् न, कि त सरकार छोड्नुहोस्।
मैले यहाँलाई भने नि त सरकार म अलिकति यसमा समस्याग्रस्त छु। सरकारमा बस्ने र सरकारी संयन्त्रमा बस्ने आदरणीय नेताहरूले यसलाई ध्यान दिनु पर्थ्यो, दिनु सक्नु भएको छैन। हामी यसलाई उहाँहरूलाई फेरि सम्झाउँछौँ। ऋषिजीले भनेका कुरामा चाहिँ मेरो थप कुरा चाहिँ के हो कि सरकार निर्माणका बेला एक वर्ष अगाडि हामीले 7 बुँदे जो एग्रिमेन्ट गरेका थियौँ दुईटा दलका बीचमा हामी जनतामा निराशा छाउँदै गरेको छ। यसलाई आशामा बदल्ने गरी काम गर्छौँ र संविधान संशोधनसम्मका काम गर्छौँ, कुरा गर्छौँ अथवा त्यो अगाडि बढाउँछौँ भन्ने जो प्रक्रियागत कुरामा पनि हामीले आफ्नो कमिटमेन्ट गरेका थियौँ, त्यसमा सरकार अगाडि बढ्न सकेन, बामे पनि सर्न सकेन। तसर्थ सरकारले आफ्नो पुनर्मूल्याङ्कन, पुनर्समीक्षा गरेर आफ्ना भएका गल्ती कमजोरीलाई सच्याएर अगाडि बढ्नुको विकल्प छैन र नेपाली काङ्ग्रेसभित्र यो कुरा बारम्बार उठिरहेको छ। तपाईँले जेनजी पुस्ताका सवालमा र पछिल्लो पटक सामाजिक सञ्जाल नियमन र यसको चाहिँ व्यवस्थापनका पक्षमा जो कुरा उठाउनु भएको छ, मैले यहाँलाई यति मात्रै भन्न सक्छु कि जेनजी पुस्ता परिवर्तनकारी पुस्ता हो र एकदमै हामी संसारमा नसक्ने के छ र भन्ने दृढ साहस रहेको पुस्ता हो। यसको नेतृत्वमा भएका आन्दोलनले संसारमा चाहिँ संसारको साम्राज्यवादी दृष्टिकोण ढलायो, संसारका जनतालाई रैती बनाउने एउटा जो धारणा थियो त्यसको अन्त गर्यो। त्यस कारण नेपालको सन्दर्भमा पनि हामीले बारम्बार उठाउँदै आएको सार्वजनिक पद धारण गरेकाहरूको उच्च स्तरीय तिनीहरूका लागि उच्च स्तरीय छानबिन समिति निर्माण गरेर त्यसका माध्यमले आएको रिपोर्ट अनुसार उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्छ भन्ने जुन विषय उठेको थियो, यसलाई मजबुतीकरण गर्छ, यसले मलजल गर्छ। यो धेरै अप्ठ्यारोमा छैन, तर यसलाई व्यवस्थापित गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने एउटा विषय। दोस्रो, अब स्थापनाको बेला जो काङ्ग्रेसका नेताहरूले उठाएको र उनीहरूको उमेर समूह थियो त्योभन्दा धेरै फरक नभएका कारणले नेपाली काङ्ग्रेस पार्टी समाजका सबै परिवर्तनका लागि लागेको पार्टी भएको कारणले परिवर्तन र देश सुधार र समाज सुधारका लागि राजनीतिक प्रक्रिया सुधार गर्नका लागि भएका हरेक मुभमेन्टहरूको नेपाली काङ्ग्रेस पार्टीले चाहिँ यसका खिलाफमा उसले आफ्नो धारणा राख्दैन, यसको पक्षमै उसको आफ्नो राय रहन्छ। र सामाजिक सञ्जाल व्यवस्थापनका विषयमा हाम्रो स्पष्ट धारणा छ। नेपालको संविधानले गरेको वैयक्तिक स्वतन्त्रताको जो अधिकार छ, जो आफ्नो बोल्ने लेख्ने अभिव्यक्ति स्वतन्त्रताको जो विषय छ, यसलाई नजरअन्दाज गर्नका लागि पटक पटक पञ्चायती कालदेखि पछिल्लो पटक हामीले संविधानमै किटान गरेको व्यवस्थालाई पनि उल्ट्याउनका लागि विभिन्न सरकारहरूले आफूलाई चाहिँ निरङ्कुशतातर्फ लैजाने गरी जुन नियम कानुन निर्माण गर्ने प्रयास गर्यो। हिजो टिकटक पनि बन्द भएको थियो, यहाँलाई थाहा छ। त्यसमा पनि हामी थुप्रै पार्टीहरू, काङ्ग्रेस नभए पनि थुप्रै पार्टीहरू सरकारमा थिए, यहाँलाई थाहा छ। र पछि पनि यस्ता कानुन निर्माण गर्ने, तपाईँ हाम्रो स्वतन्त्रतालाई कुण्ठित गर्ने र सरकारलाई मनपरी तौरले अगाडि बढाउने जो प्रपञ्च गरेर कानुन निर्माण गर्ने सरकारले आफ्नो गतिविधि अगाडि बढाउँछ, यसको खिलाफमा तपाईँ हामी हुन्छौँ नै। नागरिक समाजका अगुवा हुन्छन्, नागरिक समाजको ठुलो कन्सर्न छ। यहाँ देख्नु भएको छ अहिले दसैँ तिहारको बेला छ, धेरैले आफ्नो बन्द व्यापार अनि डिजिटल इकोनोमीमा जाने भनेर नेपालको हाम्रो पछिल्लो चाहिँ नयाँ यो यस वर्षको जो बजेट भाषणले समेत कमिटमेन्ट गरेको, प्रतिबद्धता गरेको विषय समेत हामीले चाहिँ त्यसको ख्याल गरेका छैनौँ। अर्बौँ पैसा डिजिटल प्लेटफर्म मार्फत नेपालमा भित्रिएको छ, त्यसको लेखाजोखा नगरिकन युवा पुस्ता, समाज, बन्द व्यापार, तपाईँ हामी सञ्चार अथवा सबै क्षेत्र अहिले हामी हाम्रो सामाजिक सञ्जाल हाम्रो जीवनको अभिन्न अङ्ग बनिसक्यो, हाम्रो जीवनको अभिन्न शैली बनिसक्यो। यो शैलीबाट सरकारले हामीलाई निकाल्ने होइन, निरङ्कुशतातर्फ लैजाने होइन कि यसलाई व्यवस्थित गर्ने कुरामा हामी सजग छौँ। यसबाट भएका हानि नोक्सानीहरू, चरित्र हत्याका कारण सयौँले कहिले गर्नु परेको आत्महत्या अनि धेरैले आफूलाई समस्यामा परेको कुरालाई हामीले व्यवस्थित गर्ने हो, तर यसलाई बन्द गर्ने कुरा चाहिँ यो राणाकालको कुरा हो जस्तो लाग्छ मलाई।
होइन, विश्वमा हेर्नुहोस् अब जेनजी पुस्ताले कहाँ कहाँ के के परिवर्तन गर्यो भन्ने कुरा तपाईँलाई पछिल्लो घटना म सुनाउन चाहन्छु, सुन्नुहोस् है। सञ्जालबाटै सुरु भएको विश्वका केही चर्चित आन्दोलन छन्, लिबियाको, इजिप्टको, यमनको र ट्युनिसियाको। अब के गर्नुहुन्छ? नेपालमा पनि आन्दोलन भयो।
मैले यहाँलाई अनुरोध गरेँ, संसार परिवर्तन र संसार हल्लाउने आन्दोलन जेनजी र विशेष त युवा पुस्ताकै नेतृत्व भएको यहाँले चाहिँ देख्नु भएको छ। मैले हिजो हेरिरहेको थिएँ, हामी नेपाल नामक संस्था पनि हिजो सुदन गुरुङजी अध्यक्ष हुनुहुँदो रहेछ, उहाँ लगायतले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर आजदेखि 9 बजेदेखि 5 बजेसम्म हामी समाजमा विभिन्न सामाजिक सञ्जाल अनि जो बन्द गरेको कुरा छ यसको खिलाफमा, भ्रष्टाचार अनि कुशासनका खिलाफमा हामी आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ र परिवर्तनमा हामी योगदान दिन्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ। उहाँ लगायत थुप्रै समूह हिजो सिडिओ कार्यालय पुगेको भन्ने सूचना मलाई पनि छ। त्यसकारणले परिवर्तनको आन्दोलन र साहस हुने पुस्ता नै हो। समाज परिवर्तन गर्ने, राजनीतिक परिवर्तन गर्ने, तपाईँ हामीको स्तर परिवर्तन गर्ने र चेतनामा योगदान दिने पुस्ता भएका कारणले तपाईँ हाम्रा छोराछोरी भाइ बहिनीहरू पनि संलग्न हुनुहुन्छ होला र हिजो हामी पनि त्यही पुस्ताको नेतृत्व, त्यही पुस्तासँग एकाकार गरेर हामी परिवर्तनमा तपाईँ हामीले योगदान दिएका छौँ। त्योभन्दा अगाडि राणा र पञ्चायत फाल्नका लागि पनि हामीभन्दा अगाडिका पुस्ताले योगदान दिएको छ। यतिकै नेपाल बन्या होइन नि। एउटा व्यक्तिको तपाईँ हाम्रा हजुरबाको कम्मरमा घोडामा चढ्ने काँटी बाँधेर त्यसमा सैर गर्ने राणा एक गाउँबाट अर्को गाउँ जाने अवस्था थियो त राणाकालमा। तपाईँ हाम्रा हजुरबाले त्यो दुःख बेहोरेको थियो, राणाबाट त्यो सन्तास बेहोरेको थियो। त्यसलाई उल्ट्याउनका लागि, नागरिकलाई अधिकार दिनका लागि, प्रजातान्त्रिक अधिकार दिनका लागि, आर्थिक र सामाजिक अधिकार दिनका लागि त गणेशमान सिंह लगायतका बीपी कोइरालाहरू सबैले नेतृत्व गर्यो त।
होइन, मलाई ठ्याक्कै भन्नुहोस् न, तपाईँको अधिकार कुरा सुन्नुहोस् न। होइन, आर्थिक सामाजिक र लोकतन्त्रको बारेमा सुन्नुहोस् न नारायण सिंह महर्जी, सुन्नुहोस्। होइन नारायण सिंह महर्जी
मनमोहन भट्टराईहरू, मनमोहन अधिकारीहरू पछिल्लो पटक 46 सालभन्दा देखि पछिल्लो पटक परिवर्तनमा समाहित भए भन्दाखेरि लामो सफर छ नेपाल परिवर्तनको। र उमेर समूह हेर्नुहुन्छ भने सुवर्ण शमशेर हेर्नुहोस् कि कसलाई हेर्नुहोस्, जो जो परिवर्तनमा लागेका छन् बिलो 30 अनि 28-30 को मुनि नै भएका कारणले यसलाई अचम्म मान्नु पर्दैन। यो चेन्जका लागि लाग्यो, यसले योगदान दिन्छ, यसलाई धेरै त यसलाई व्यवस्थित गर्ने जुन तरिकाले चरित्र हत्या, व्यक्तिको व्यक्तिगत चरित्र हत्या गर्ने र कुनै आइडेन्टिफाई, कुनै अभियोजन नलागिकनै मान्छेका बारेमा जो टिका टिप्पणी हुने प्रपञ्च चलिरहेको छ, यसले चाहिँ राम्रो गर्दैन, यसले कसैलाई पनि राम्रो गर्दैन व्यक्तिगत लान्छनाले। तर समाज, टोटल समाजको सुधार, राजनीतिको सुधार, देशको अग्रगमनका लागि तपाईँ हामीले उठाउँदै आएका मुद्दाभन्दा धेरै फरक मुद्दा छैनन्।
सुन्नुहोस् न, जस्तो जेनजी पुस्तालाई सुन्नुहोस्, जहाँ जाँदै जस्तो काङ्ग्रेसको सुन्नुहोस्
र तपाईँ हामी जस्ता व्यक्तिहरू जसले शासनमा बसेर रजगज गरेका छैनौँ, जसले सरकारी सम्पत्ति दुरुपयोग गरेका छैनौँ, जसले सार्वजनिक पद धारण गरेका छैनौँ, तपाईँ हामीहरूका लागि त झन् यसले चाहिँ हामीलाई पनि साहस दिन्छ, हामीलाई तपाईँ हामीलाई पनि थप काम गर्ने प्रेरणा दिन्छ जस्तो लाग्छ मलाई।
नारायण सिंहजी, होइन तपाईँको कुरा सुन्नुहोस् न, जहाँ जाँदै काङ्ग्रेस नेता शेखर कोइरालाले पनि समर्थन गर्नुभएको छ जेनजी पुस्ताको आन्दोलनमा।
नेपाली काङ्ग्रेस कुनै व्यक्ति होइन, नेपाली काङ्ग्रेसको चरित्र, नेपाली काङ्ग्रेस पार्टीको लोकतान्त्रिक गणतन्त्रका प्रतिको प्रतिबद्धता, नेपाली काङ्ग्रेस स्थापना भइसकेपछि नेपालमा राणाशाहीदेखि आजसम्म गरेका 7-8वटा आन्दोलन जसले समाज र राजनीतिभित्र समाजको चेतनामा नेपालको समाजको चाहिँ आफ्नो एउटा चाहिँ अग्रगमन जाने धारणामा जसले सहयोग गर्यो, जो नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, त्यो पार्टीको सहयोग समर्थन मात्रै होइन कि हामी चाहिँ समाज रूपान्तरणै चाहन्छौँ, हामी अग्रगमन चाहन्छौँ, हामी नेपाली जनताको विकासमा योगदान दिन चाहन्छौँ भन्ने धारणा हाम्रो पार्टी भएका कारणले हामी कुनै परिवर्तनकारी आन्दोलनभन्दा बाहिर जान सक्दैनौँ। र हाम्रै वरिपरि हामीले हिजो स्थापना गरेका फन्डामेन्टल जो केही कुराहरू छन्, केही जो विषय छन्, तिनै विषयको वरिपरि अहिले मैले यहाँलाई के भन्नुपर्छ कि नयाँ विषय केही छैनन्। नेपाली काङ्ग्रेसले 2003-04 सालमा जयतु संस्कृतका नाममा उठाएको आन्दोलन र जनताको अधिकारका लागि, सुशासनका लागि, शिक्षामा प्रगतिका लागि 3-4 सालमा 3 धारा पाठशालाबाट हाम्रा युवा विद्यार्थी नेताहरूले उठाएको कुरा अझ 96-97 सालतिरबाट गणेशमान सिंहहरूले सुधारका लागि उठाएको कुरा, 4 जना शहीदहरूले आफू चाहिँ आफ्नो प्राणको बाजी लगाएर पनि
ए नारायण सिंह महर्जी, तपाईँ इतिहासको कुरा नगर्नुहोस् क्या, वर्तमान र भविष्यको कुरा गर्नु क्या। देश कहाँ पुगिसक्यो, तपाईँ मैले यसो गरेको थिएँ कहाँले
वर्तमानको कुरा गर्दैछु मैले भने होइन, कन्टेन्ट जो तपाईँले भन्नुहुन्छ नि मिडियामा, ऋषि त मलाई तपाईँले कन्टेन्ट भन्नुहुन्छ नि, तपाईँ होइन सकिएन, सकिएको छैन।
तपाईँहरू अब तपाईँहरूको आवश्यकता अब सकिसक्यो देशमा, तपाईँहरूले केही गर्न सक्नु।
आन्दोलन भएका छन्, आन्दोलनले थप सुधारमा चाहिँ योगदान गरेको छ, तपाईँ हामीलाई पनि थप सुध्रिनका लागि योगदान दिएको छ। यो भनेको कुनै बाहिरबाट विदेशी आएर गर्ने आन्दोलन भएको भए हामी डराउँथ्यौँ, यो कुनै वार पनि होइन। यो समाज सुधार गर्नका लागि, चेतना ल्याउनका लागि आफ्नो राय प्रस्तुत गर्ने र सरकार र जनतालाई झकझक्याउने आन्दोलन भएका कारणले यसमा चाहिँ यसले धेरै कुरा तपाईँ हामी डराइहाल्नुपर्ने, देश खतम भइहाल्नुपर्छ भन्ने होइन। तर ऋषि धमलाजी र नयनसिंह महर्जी पनि व्यक्तिगतदेखि लिएर आफू सम्बन्ध संस्थालाई सुधार गर्नका लागि योगदान दिनुपर्ने चाहिँ बेला चाहिँ आएको छ। आफू सुध्रिनुपर्ने बेला चाहिँ
होइन, तपाईँले छ नि कति गर्नुभयो छोडिदिनुहोस्, अब आगामी दिनमा यसबारेमा बहस गरौँला। Thank you so much Nayan Singh Maharji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजीले यस्ता प्रोग्रामहरू यति परिवर्तनको आन्दोलनमा ऋषिजीको आवाज पनि ठुलो साहस र समर्थक रहने भएका कारणले यहाँहरूलाई पनि मेरो कुराहरू राख्नका लागि, नेपाली काङ्ग्रेस पार्टीको विचार र दृष्टिकोण पनि राख्नका लागि जुन यहाँले समय दिनुभयो, ऋषिजी र यहाँको रेडियोलाई हार्दिक धन्यवाद दिन्छु।
यो हो नेपाली रेडियो नेटवर्क।